पण्डित श्रीराम शर्मा आचार्यजीको मूल साहित्यमा आधारित यो गहिरो चर्चामा स्वागत छ। आज हामी एउटा निकै महत्त्वपूर्ण प्रश्नको सामना गर्दैछौँ। के हामी साँच्चै जीवित छौँ? यो यात्रा साहस, डर र हाम्रो भित्र लुकेको त्यो असीम शक्तिको बारेमा हो।
हो, हाम्रो यात्रा यही शक्तिशाली विचारबाट सुरु हुन्छ। यसले जीवनलाई सास फेर्ने प्रक्रिया मात्रै होइन, एउटा मनोवैज्ञानिक र आध्यात्मिक अवस्थाको रूपमा हेर्छ। मतलब साँच्चै जीवित हुनु भनेको सास फेर्नु मात्रै होइन, बरु हिम्मतका साथ जीवन जिउनु हो।
जो प्रश्नले हामीलाई एकछिन रोकेर सोच्न बाध्य बनाउँछ, के जीवन भनेको दिनहरू बिताउनु मात्रै हो वा यसको कुनै गहिरो अर्थ पनि छ? आचार्यजीको यो साहित्यले हामीलाई यसको उत्तर खोज्न मद्दत गर्छ।
आजको यो चर्चामा हामी यी 6 चरणहरू पार गर्नेछौँ। साहसको अर्थ के हो भन्नेदेखि लिएर हाम्रो भित्री देवत्वलाई कसरी जगाउने भन्नेसम्म।
ल, अब सुरु गरौँ पहिलो खण्डबाट। जीवनको सबैभन्दा आधारभूत चिनारी के हो त? त्यो हो साहस।
यहाँ अस्तित्वका दुई अवस्थाहरू छन्। पुस्तक अनुसार जीवनको मापन सासले होइन, साहसले हुन्छ। जो व्यक्ति चुनौतीसँग जुझ्छ, ऊ जीवित छ। तर जो डराएर समस्याबाट भाग्छ, ऊ भनौँ न जीवित भएर पनि मृत समान हो।
यो एउटा एकदमै आधारभूत सिद्धान्त हो। स्रोतका अनुसार कुनै पनि आध्यात्मिक यात्राको पहिलो खुड्किलो नै साहसी हुनु हो। साहस बिना न त आत्मसुधार सम्भव छ, न त कुनै प्रगति। ठिक छ, साहसको बारेमा त बुझ्यौं। अब यसको ठिक उल्टो पक्ष डरलाई हेरौं। डरले कसरी हाम्रो सम्भावनाहरूलाई एउटा जेलमा कैद गर्छ, आउनुहोस् अब त्यो बुझौं।
डरलाई बुझ्नको लागि यो एउटा गजबको उदाहरण हो, फिल्मको प्रोजेक्टर। जसरी प्रोजेक्टरले सानो रिलको छविलाई ठूलो पर्दामा विशाल देखाउँछ, ठिक त्यसरी नै डरले हाम्रो मनमा सानसाना समस्यालाई पनि पहाड जस्तो बनाइदिन्छ।
यहाँ हेर्नुहोस् त, यो प्रक्रिया कति स्पष्ट छ। समस्या वास्तवमा सानो हुन्छ, तर डरको लेन्सबाट हेर्दा त्यो विशाल र डरलाग्दो देखिन्छ। अनि अन्त्यमा हामी वास्तविक समस्यासँग होइन, आफ्नै मनले बनाएको त्यो डरलाग्दो छायासँग लडेर हार खान्छौँ। डर कति विनाशकारी हुन्छ भन्ने यो कथाले छर्लङ्ग पार्छ। यमराजले महामारीलाई पृथ्वीमा पठाएर भने, जाऊ 10,000 मानिसको ज्यान लिएर आऊ। तर महामारी फर्किँदा मर्नेको संख्या 1 लाख पुगेको थियो। जब कारण सोधियो, महामारीले भनी, मैले त जम्मा 10,000लाई मात्र मारे, बाँकी 90,000 त मेरो आउने खबरको डरले नै मरे। सोच्नुहोस् त, वास्तविक समस्याभन्दा त्यसको डर कैयौँ गुणा घातक हुँदो रहेछ।
अब हामी एउटा निकै रोचक विचारतर्फ जाँदैछौँ। यो साहित्यले कठिनाईलाई श्रापको रूपमा होइन, बरु हाम्रो विकासको लागि एउटा अनिवार्य साधनको रूपमा हेर्छ।
कति गहिरो कुरा! समस्याहरू बाटोका अवरोध होइनन्, बरु जीवन सिकाउने किताबहरू हुन्। जसरी किताब पढेर ज्ञान मिल्छ, त्यसरी नै कठिनाईहरूले हामीलाई बलियो र बुद्धिमान बनाउँछन्।
प्रकृतिको नियम अलि कठोर लाग्न सक्छ, तर यो एकदमै स्पष्ट छ: विकास र सुधार। चुनौतीहरू हाम्रो शक्ति जाँच्न आउँछन्। कि त हामी त्यसको सामना गरेर बलियो बन्छौँ, कि त हाम्रो कमजोरी हटाइन्छ। ठिक त्यसरी नै जसरी मालीले बगैँचाबाट अनावश्यक झारपात हटाउँछ।
यो कुरालाई अझ बलियो बनाउन हामी दिव्य अवतारहरूलाई हेर्न सक्छौँ। भगवान रामले वनवास भोग्नुभयो, कृष्णले अनेक सङ्घर्ष गर्नुभयो र सीताले अग्नि परीक्षा दिनुभयो। यसले के देखाउँछ भने दुःख र परीक्षाहरू त जीवनको एक महत्त्वपूर्ण हिस्सा हुन्, यहाँसम्म कि देवताहरूको लागि पनि।
त्यसो भए कुरा के हो भने कठिनाईले साहस जन्माउँछ र त्यही साहसले हामीलाई आत्मनिर्भरताको शक्तिशाली सिद्धान्ततर्फ लैजान्छ।
यहाँ दुईवटा बाटो र त्यसको परिणाम स्पष्ट छ। जो अरूको सहयोग पर्खेर बस्छ, ऊ कमजोर हुन्छ र डुब्छ। तर जो आफ्नै प्रयासमा अगाडि बढ्छ, उसलाई समाज र प्रकृति दुवैले कतै न कतैबाट सहयोग गर्न आइपुग्छन्।
यो सुन्दर उपमाले आत्मनिर्भरताको शक्तिलाई कति राम्ररी देखाउँछ। जब कुनै व्यक्तिले आफ्नो क्षमता विकास गर्छ, तब अवसर र सहयोग आफै उतिर आकर्षित हुन्छन्, जसरी फूलको सुगन्धले भमराहरूलाई आफूतिर तान्छ।
अब हामी यो विश्लेषणको आध्यात्मिक चरमोत्कर्षमा आइपुगेका छौँ। यहाँ साहसको सबैभन्दा गहिरो उद्देश्य के हो, त्यो प्रकट हुन्छ। यो नै यस पुस्तकको मूल आध्यात्मिक सन्देश हो। दिव्य शक्ति बाहिरबाट माग्ने कुरा होइन, यो हाम्रो भित्रै लुकेर बसेको असीम क्षमता हो। यसलाई प्रार्थना गरेर पाइँदैन, यसलाई जगाउनुपर्छ, जागृत गर्नुपर्छ।
स्रोतले यस शिक्षालाई ऐतिहासिक दृष्टिकोणबाट पनि हेर्छ। प्राचीन कालमा मानिसहरू साहसी र आत्मनिर्भर थिए, तर समयसँगै भाग्यवाद र परनिर्भरता बढ्दै गयो। अब समय आएको छ आफ्नो त्यो गौरवशाली विरासत र भित्री शक्तिलाई फेरि जागृत गर्ने।
यो भित्री जागरणको यात्राका लागि दुईवटा हतियार अनिवार्य छन्। पहिलो हो विवेकको ढाल, जसले सही र गलत छुट्याएर भ्रमबाट बचाउँछ, र दोस्रो हो साहसको तरवार, जसले चुनौतीहरूलाई काटेर अघि बढ्ने शक्ति दिन्छ।
ल, अब यो सम्पूर्ण यात्राको सारलाई छोटकरीमा हेरौँ।
यी पाँच बुँदाहरू नै यस विश्लेषणको निचोड हुन्। जीवनको असली मापन साहस हो। डर केवल मनको भ्रम हो। कठिनाईहरू विकासका अवसर हुन्। आत्मनिर्भरताले सफलतालाई तान्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, दिव्य शक्ति बाहिर होइन, हाम्रो भित्रै छ, बस जागृत हुन पर्खिरहेको छ।
हामी यो अन्तिम तर गहन प्रश्नको साथ यो विश्लेषणलाई समाप्त गर्छौं। भित्री दिव्यता जागृत हुनका लागि पर्खिरहेको छ। अब प्रश्न यो हो कि हामीसँग त्यसलाई जगाउने साहस हुनेछ? यो प्रश्न सुन्नको लागि मात्र होइन, बरु गहिरो आत्मचिन्तन र कार्यको लागि एक आह्वान हो।